कसरी हिरो बने रवि? रवि एउटा प्रभावकारी कार्यक्रम बनाउन चाहन्थे। केही त्यस्तो काम गर्नु पर्यो जसको कारण आफ्नो नाम रहोस्। त्यसपछि उनले 62 घण्टा 12 मिनटसम्म कार्यक्रम चलाएर विश्वमा सबैभन्दा लामो समयसम्म टक सो होस्ट गरेको विश्व कीर्तिमान बनाए। यो सन् 2013 को कुरा हो, अर्थात् 2069 साल चैत 29 गते। तर विश्व रेकर्डले भन्दा पनि उनलाई चिनाउने काम चाहिँ सीधा कुराले नै गर्यो। यसको सुरुवात भने सीधा कुरा प्रधानमन्त्रीसँगबाट भएको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री थिए त्यति बेला। सरकार परिवर्तन भएर प्रचण्ड प्रधानमन्त्री बने, कार्यक्रम अर्कैले चलाए, त्यही लोगो र त्यही सेटमा। उनले सीधा कुरा प्रधानमन्त्रीसँग नभई सीधा कुरा जनतासँग चलाए, उस्तै लोगो र उस्तै सेटमा। त्यो नै उनको जीवनको टर्निङ पोइन्ट बन्यो। जनतालाई आफ्नो कुरा यही कार्यक्रममा आउँछ, आफ्नो समस्याको समाधान यही कार्यक्रमले गर्छ भन्ने विश्वास जित्न सफल भयो यो कार्यक्रम। नेपाली समाजलाई सबैभन्दा छुने विषय वैदेशिक रोजगारीको ठगी, विमानस्थल अध्यागमनको बेथिति अनि भ्रष्टाचारमा उनी आक्रामक भएर लागे। लाइभ अन्तर्वार्तामा झाँको झार्ने कामदेखि अलपत्र परेकाहरूको उद्धारसम्मका घटनाले नै उनलाई हिरो बनायो। समस्या समाधान हुने आशामा मान्छेहरूको भीड प्रहरी चौकीमा भन्दा बढी न्युज 24 टेलिभिजनको अफिसमा देखिन थाल्यो। निराशा नै निराशा फैलिरहेको समाजमा रविको छवि आशा जगाउने बन्दै गयो। त्यसैको प्रतिबिम्ब हो अहिले अनुसन्धानका लागि हिरासतमा मात्र राख्दा पनि उनलाई फसाउन खोजियो भन्दै सडकमा उत्रिएको भिड। किनभने सत्य र तथ्य जेसुकै भए पनि भिडका हरेकले आफै न्यायाधीश भएर फैसला गरिसकेका छन्। यो प्रकरणले सिक्नुपर्ने केही विषय। 1. पत्रकारितालाई पाठ। कुनै संचारकर्मीको पक्षमा यसरी सडकमा जनता उत्रिएका थिएनन्। अरू संचारकर्मीले सोच्नुपर्छ, हाम्रो पत्रकारितामा कहाँनिर के मिस भइरहेको छ, के हामीले अडियन्स र संचारकर्मी बीच रहेको खाल्डोलाई पूर्ण नसकेका हौं? त्यो खाल्डो अझ फराकिलो र गहिरो बनाउँदै लगेका हौं? के सर्वसाधारणले अरू पत्रकारहरूलाई आफ्नो आवाज बोल्न नसक्ने ठानेका हुन्? आवाज विहीनहरूको आवाज बन्न अरू पत्रकार नसकेका हुन्? रविको शैली ठिक होइन भने ठिक शैलीमा उनको भन्दा प्रभावकारी संचारकर्म गर्न नसकेका हुन्? अरू पत्रकारलाई किन गाली गर्छन्? उनलाई किन भगवान सरह मान्छन्?